नमस्कार। देशको स्थिति भयावह अवस्थामा छ। हेर्नुहोस् साथीहरू, नसोचेका मान्छेहरू, नाम चलेका मेयरहरू, युवाहरूसम्म जेल जान सक्छन्, देशद्रोही मुद्दामा जेल जान सक्छन्। यो कुरा तपाईँले पनि विचार गर्नुहोला। मेयरहरूमाथि पनि मुद्दा झमेला लाग्छ। तपाईँले मान सम्मान गरेर भगवान मानेका मानिसहरू पनि जेल जान्छन्। यो स्थिति अब भयावह आउँदैछ। ठुलो आन्दोलन युद्धको स्थिति अस्तिको थियो, जसले आगो लगायो, आगो लगाउनुपर्छ भन्यो, जसले हौसला दियो, सबैले एक एक गरेर टिपेट राखेको छ। आगो लगाउनुपर्छ, आन्दोलनमा जानुपर्छ, त्यसलाई हान्नुपर्छ, त्यसलाई मार्नुपर्छ, हाम्रो धर्ममा छैन। मार्ने, कुट्ने, ढुङ्गा हान्ने, त्यसलाई सिद्ध्याउने छैन। दर्शकवृन्द, हामीले के बुझ्नुपर्छ भने राजनीति राज अनि नीति, नीति बनाऊ अनि राज गर भन्ने हो। राजनीति राज गरेर नीति बनाउने भएन नि यहाँ। त्यसपछि जनता उखरमाउलो भयो, जनताहरूको मनमा सन्नता छायो, धेरैभन्दा धेरै बाधा अडचनहरू आए। अहिले मलाई साथीहरूसँग नबोली नहुने मान्छे म, मलाई अहिले देशको चिन्ताले गर्दा मलाई कसैसँग बोल्न पनि मन छैन। कसैले ब्लक गरेका छन् चित्त दुखाएर अथवा दुखेर, म कसैलाई ब्लक गर्दिनँ। कोही म तँसँग बोल्दै बोल्दिनँ, तँ मलाई 1 2 3 चाहिँदैन भन्ने पनि छन्। भोलिका दिनमा चाहिन्छ कि चाहिँदैन त त्यो समय र परिस्थितिले जनाउँछ। मैले तपाईँलाई चाहिँदैन भन्न मिल्दैन। तपाईँ मलाई जस्तो पनि अवस्थामा आवश्यकीय पर्छ, तपाईँ मलाई चाहिन्छ। जतिसुकै मैले घमण्ड गरे पनि नि त्यो गरिब भनेर हिंसा गर्नु हुँदैन, त्यो नराम्रो भनेर हिंसा गर्नु हुँदैन। भोलि त्यही मान्छेले तपाईँलाई सहयोग गर्छ, त्यही गरिबले तपाईँलाई खान दिने, बास दिनुपर्ने स्थिति आउँछ। त्यसैले यहाँ कोही अनुहारको घमण्ड छ, कोही धनको घमण्ड छ, कोही सम्पत्तिहरूको धनको कुनै केही छैन, काम त्यस्तै छ। झारपात सोच विचार भएका मानिसहरूमा घमण्ड असाध्यै धेरै हुन्छ। काम गर्नेले खुरुखुरु काम गर्नु भने किन मेरो डाहा गरे होला, देश विदेशमा छन्, मेरो डाहा किन, त्यो कमेन्ट हेर्छु म। मैसँग बोलिराख्ने मान्छेहरूमा पनि त्यो सोच एकदम धेरै नराम्रो। मैले कसैलाई केही भन्दिनँ, जे भने नि म हाँस्छु। प्लिज कृपया मसँग बोल न ल, मलाई सास जान लाग्यो भन्दासम्म पनि तँसँग किन बोल्नु पर्यो, मलाई तँ चाहिँदैन, मलाई तँ चाहिँदैन भन्ने पनि मान्छे भेटियो। चाहिन्छ कि चाहिँदैन त त्यो समयले बताउनेछ। अहिले म भन्दिनँ कसैलाई पनि। म चाहिँदैन भन्नेहरू रोएर सन्नाटा छाउँदै बिन्ती बिसाएका कुराहरू छन्। नेपालमा पहिलोचोटि भविष्यवाणी गर्ने सविता आचार्य म नै हो। पहिलो माता नेपालमै पहिलोचोटि लेडिजको ठाउँमा। पुरुषहरू त हुनुहुन्थ्यो होला, अरू धामी झाँक्री को को थिए थाहा छैन, हुन सक्छन् उहाँहरू पनि। माताहरू त्यो बुढी बजु भन्ने मलाई थाहा छ। मेरो त्यो फरक हो, म एउटा भविष्यवाणी गर्ने मान्छे, बच्चैदेखि यो काम गर्दै आएको, यसैलाई फलो गरेँ, निरन्तर गरेँ। म गीत गजलमा असाध्यै धेरै रुचि राख्ने, रेडियोमा असाध्यै धेरै रुचि राख्ने, एङ्करिङ पनि गरेँ, ट्रेनिङ प्राप्त भएँ। रेडियो रेडियो भन्दा भन्दै आफ्नो काम आफै बोल्ने मात्रै धेरै, रेडियो बिना अडियो बोलिराख्नुपर्ने स्थिति भयो, स्टुडियो बिना नै। तपाईँहरूसँग मेरो यो काममा व्यस्त छु। मसँग आउनुहुन्छ एकजना रुकुमको आमा, उहाँले भन्नुहुन्छ, नानी तपाईँले जे बोल्नुभयो त्यही भइरहन्छ, नबोल्नु है, तपाईँमा भएको दिव्य ज्ञान बडो अचम्मको छ नानी, आफ्नै छोरी लाग्छ, म त माता भन्दा नि म छोरी नै भन्छु, नानी आशीर्वाद दिनु है मेरा बच्चाहरूलाई। देश विदेशमा छन्, मेरो एउटा छोरा छ, 5-7 जना छोरी छन्, सबैलाई आशीर्वाद दिनु। 20-25 जना अझै बढी होलान् सन्तान, सबै जोडजाम गर्ने हो भने सबैलाई दिनु होला भन्नुहुन्छ। 65 वर्ष लागेकी बुढी आमालाई मेरो विश्वास लाग्छ, तर अहिलेका भर्खर 16 वर्षे 30 32 35 वर्षे केटीहरूलाई लाग्दैन। जब तिनीहरू 40 वर्ष पुग्छन् नि तब थाहा हुन्छ जिन्दगीको महत्त्व। तर जब बच्चा बढ्दै जान्छ नि तब हुन्छ महत्त्व, जब घरमा खटपटहरू बढ्छ नि तब हुन्छ महत्त्व। अस्ति त चाहिएको थिएन, अब त चाहिँदैन भन्ने पनि देखेँ मैले। उसलाई म चाहिँदैन भने मलाई किन ऊ चाहिन्छ त? मेरो पनि त्यो सोच हो कि मलाई कोही स्वार्थको लागि कसैले सम्बन्ध गरे हुन्छ, कसैले मनीको लागि, कसैले केही पाउनको लागि सम्बन्ध गरिरहेको हुन्छ। यस्ता खालका घातक सम्बन्धहरूबाट बच्नु होला। म त धेरै सिम्पल मान्छे हुँ, एकदम धेरै सिम्पल मान्छे हुँ। म सिम्पल कुरालाई बिलिभ गर्छु, म सादा जीवन जिउँछु। म कसैको खाएर धनी हुने, कसैको खाएर मोटाएर कसैलाई ठग्ने मैले आजसम्म गरेको छैन। मलाई लाग्छ भेटी लाग्छ, बाहिरबाट हेर्ने चार्ज लाग्छ मेरो, कोही ठेक्का लिएर बसेको हुँदैन, मेरो पेसा हो। तपाईँको बाउलाई तपाईँले फोन गर्न 2000 हालेर फोन गर्नुहुन्छ नेपालबाटै, विदेशबाट त कति खर्च लाग्छ।
रिचार्ज हालेर पैसा खर्च गर्नुपर्छ भने म त भविष्यवाणी गर्ने हो। म पनि बोल्नु पर्यो, शक्ति खर्च हुन्छ। तपाईँको मिहिनेत गरिदिएँ, तपाईँको काम गरिदिएँ, काम गरेपछि 2000, 5000, 10,000, 20,000 लिन पाप लाग्दैन। तपाईँ विदेशमा हुनुहुन्छ, 10-20 हजारको महत्त्व पक्कै हुँदैन, किनभने टिकट काटेर आउँदा 5-6 लाख खर्च हुन्छ हजुरको। तर पनि विदेशबाट पनि 2000, 1500, 5000, 5500, 5-7 हजार पठाएर हेराउनेछन्। पैसा भनिसक्दा मर्छन्, फेरि भए म चाहिन्छ, फेरिमा चाहिँ म चाहिन्छ। उनको भविष्यवाणी हो नि। करोडौँ डुब्दैछ उनको, उनको छोरा डिभोर्स हुँदैछ, छोरीको डिभोर्स हुँदैछ, घरमा कलह झगडा विवादहरू आइरहेका छन् भने मेरो गल्ती केही पनि होइन। म त हेरिदिन्छु, छैन भने म यति पठाउँछु है भन्न सक्नुहुन्न, मुख छैन तपाईँको। मैले मेरो चार्ज भने, अब चार्ज नभन्दा त 500 रुपियाँ नै हालिदिया हुन्छ हौ, 500 रुपियाँ हालिदिया हुन्छ। अनि 500 रुपियाँ हालेर तपाईँको अनि हेराउने युरोपबाट नेपाली 500, मेरो चार्ज भन्नु परेन। एउटा म के मगन्ती हो, माग्नेले पनि दिनमा बीसौँ हजार कमाउँछ। ऊ त्यहाँ यसो केही चर्केको फुटेको टाल्नु पऱ्यो भने दिनको 3000, 3500, 2500 भन्दा माथि दिए मात्रै कामदार पाइन्छ। जब एउटा काम 2-3 घन्टा गर्छ कि गर्दैन। म त भविष्यवाणी गरिदिन्छु नि, पक्का पक्की कुरा, रियल कुरा बताइदिन्छु नि त, होइन? त्यस कारणले यो याद गर्नु होला कि तपाईँको अनुहार देख्दा फलोइङ, फ्यान फलोइङ धेरै हुँदा चाहिँ त्यो ठुलो हुन्छ। फ्यान फलोइङ धेरै हुने त ठगहरू देख्छु म त, एकदम धेरै वा वा हुनेहरू ठग दुष्टहरू देख्छु। बुस्ट गरेर मान्छे बनाएको पनि हुनसक्छ। हामीलाई खोइ बुस्ट गर्नु परेन, हामीलाई स्वत निरन्तर हाम्रो चर्चा त्यत्तिकै छ, हामीलाई माया त्यत्तिकै छ, हामीलाई विश्वास त्यत्तिकै छ। तर अब ठुलो आन्दोलन भएर फेरि अर्को रणाको नहोस्। तर यो सम्भावना देशमा धेरै नराम्रो भएको हुनाले धेरै देखिन्छ। तर यो आगो लाउनेलाई कारबाही हुन्छ कि हुँदैन? हुनुपर्छ। आगो लाउँछु भन्नेले वर्षौँदेखि योजना प्लान गरेर गरेको हो, यो 6 महिनादेखि प्लान गरेको यो सब्जेक्ट हो। देश डुब्यो, खरानी भयो। हेर्नुहोस्, नेताले बनाएन भन्दा, नेताले भ्रष्टाचार गरे भन्दा धेरै त त्यहाँ खरानी बनाइयो नि। त्यो दिमाग कसैको भयो? खरानी किन बनाएको? मेरो देश होइन यो, मेरो देश भन्ने तपाईँलाई अलिकति रहेन, मेरो घर भन्ने भएन अलिकति। ल भन्नुहोस् त, तपाईँले कसैलाई खरानी बनाउनु, तपाईँलाई पनि कसैले खरानी बनाउला नि। तपाईँ जेलको खोरमा जानुभयो भने के हुन्छ? आगो लाउनेहरू जेल जान्छन्, जो जो छन् तिनीहरूको अनुहार हरेकको सेभ गरेको होला, जान्छन्, जानुपर्छ। देश खरानी बनाए, ठुल्ठुला बिजनेसम्यान, कलेज स्कुलहरू खरानी भए, गाडी त कति भए कति भए। कसैको बिजनेस हो नि, कसैको बिजनेसमाथि नजर लगाएर पाप, यो ठुलो अपराध हो हाम्रो धर्मशास्त्र अनुसार, यो ठुलो अपराध हो। यो अपराधले सीमा नागेको अवस्था छ। त्यसैले गर्दा यस्तो अपराध गर्ने अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिनुपर्छ। कुन सरकार, अर्को सरकार आएर पक्रेला, मलाई लाग्दैन यो सरकारले पक्रेला कि भनेर, कि अब टेक्निक मिलाएर के के गरे म जान्दिनँ, तर पक्राउ पर्छन्। ठुल्ठुला नाम चलेका मानिसहरू, भगवान बनाइदिएकाहरू देख्नुभयो के भगवान बनाएर बन्छ? त्यही मान्छे भगवान, त्यही मान्छे ढुङ्गो, त्यही मान्छे पापी, त्यही मान्छे दुष्ट। 20 वर्ष अगाडि सविता आचार्य वावा, अहिले सविता आचार्य मन पर्दैन, किनभने अरू मान्छे पुरै मेकअप खरानी घसेर आउँछन्, ती मान्छे भगवान देखिन्छन् नि त। झुटा मान्छेहरू यहाँ सत्य ठहरिन्छन् कलियुगमा, सत्य मान्छेहरू झुट हो भनेर ठहरिन्छ। कि राम्रो भएर आउनु पर्यो, कि अलि मोटो हुनु पर्यो, आँखा पनि माथि हिष्टपुष्ट मेकअप गरेको हुनु पर्यो, होइन त? हो कि होइन साथी भन्नुहोस् त? तपाईँले चाहेको त्यही होइन, तपाईँको चाहना त्यही होइन। जसले पूजा भक्तिभाव गर्छ, जसले भगवानमा आस्था राख्छ, जो मनभित्रैबाट विश्वास गर्छ, जो बच्चैदेखि धर्मकर्ममा लिन्छ, जो आफ्नो धर्म बचाउनुपर्छ, जो देश बचाउनुपर्छ, जो देशका लागि मर्ने जो छ, त्यो चाहिँ पापी हो, त्यो चाहिँ ठग लेखेको रहेछ $100 भनेर एउटाले। $100 भन्दा माथि हो मेरो चार्ज, होल परिवारको हेर्ने हो। $100 त कम भनेछौ तिमीले, कमेन्ट लेखेर आउने हो त्यसले, त्यसलाई चित्त बुझेन भनेर त्यसले लेख्ने हो। त्यसको घर परिवारको मलाई ठेक्का छ, कसैको मैले हेरिदिनु पर्ने, इच्छा लागे गर्ने नभए नगर्ने, कसैको मैले करकाप छैन। म आज पनि भन्छु, जोसुकै मेरा साथीले पनि पैसा पठाउनुपर्छ, तिनीहरूको फ्रीमा म हेर्दिनँ। मेरा आफन्तले पनि पठाउँछन्, पठाउनुपर्छ, कसैको फ्रीमा काम गरिँदैन। एउटा चिना हेराउँदा ज्योतिषीलाई गएर पैसा तिर्न सक्नेले, बिहे गर्दा बीसौँ लाख तिसौँ लाख खर्च गर्नेले एउटा बिहेभन्दा अगाडि मलाई हेराउन सक्नुहुन्न? मलाई हेराउँदा पाप लाग्छ? फ्रीमा 500 1000 रुपियाँ रिचार्जै हाल्दैन, हेरिदिइहाल्छु नि। के म पैसामुखी हो र? मर्न खोजेको मान्छे हो र? मेरो पेसा हो, सम्मान गर्नुहोस्। $100 150 पठाउनेले $600 पनि पठाएछन्, के टाउको दुखाइ भयो तिमीलाई? यस्ता खालका मानिसहरू छन्, यस्ता कुपुत्र कुपुत्रीहरूलाई पनि भगवान्ले छिटोभन्दा छिटो सजाय दिनुहोस्। मेरो पेसा हो, लाग्छ पैसा, फ्रीमा कसले पनि हेर्दैन।
फ्रीमा त मैले टिकटकबाट दिएको छु, फेसबुक लाइभबाट दिएको छु, बीसौँ वर्षदेखि जानकारी दिइरहेकै छु। टिकटकबाट दिएँ, वर्ष 4-5 वर्ष भयो टिकटक ऊ भएको, म धेरै लाइभमा आउँदिनँ। फेसबुकबाट वर्षौँदेखि 5-7 वर्षदेखि म लाइभमा आएर जानकारी दिन्थेँ फ्री सेवा। यहाँ आउनेहरूलाई फ्री जस्तै एउटाले भेटिरहेको छ र हजारै 1500 राखेछ यहाँ आएर भने उसको 20-25 जनाको हेर्दैछु, त्यस्तो काम गर्न सक्दिनँ। त्यो फ्रीको सेवा भयो, 50 रुपियाँ पनि पर्दैन, 25 जनाको देखाउँछ। छोराछोरी उसले अब आमाले 5-7 जना जन्माउँथ्यो, 6-7 जना छोराछोरी हुँदा उसका बुढी बुढा जोड्दा 14 भयो, तिनका दुई दुईजना कति भयो, बुवा आमा जोड्नुहोस् कति भयो। त्यसै बोलेको छु म, हेप्ने हो मलाई, हेप्ने नि एउटा सीमा हुन्छ नि। मेरो इज्जत हो छैन कि तपाईँको मात्रै इज्जत छ? म इज्जत नभएको मान्छे हो, मैले खानु पर्दैन, सब्जी किन्न पर्दैन, नरिवल पानी खानु पर्दैन, आलु किन्न पर्दैन, बोडीहरू सिमीहरू किन्न पर्दैन। म त शाकाहारी मान्छे हो नि। नुहाउने साबुन पर्यो होला, पानी भर्न पैसा खर्च लाग्दैन यहाँ, कि फ्रीमा आउँछ सबै आकाशबाट माथिबाट उडाएर आउने हो र? त्यसले गर्दा होसियार हुनुहोला, कसैलाई गाली गर्नुभन्दा अगाडि धेरै सोच्नुहोला। चाहे साथीले गरोस् चाहे आफन्तले, सबै आफैमाथि खनिन्छ। यो गाली म सहन सक्दिनँ, म सुन्न सक्दिनँ, म नराम्रो कमेन्ट सुन्न सक्दिनँ, नराम्रो गाली बरु मलाई रुन आउँछ, म रुन्छु, मेरो मन दुख्छ। मलाई अरूले गाली गरेर होइन, चिनेर सङ्गत गरेका मान्छेले गाली गरेको जति म सहन सक्दिनँ। मन दुखेर आउँछ, भित्र भावना भित्र टुटफुट हुन्छ, भित्र आत्मादेखि मुटु टुकटुक भएर आउँछ। म आत्मैदेखि रिसाएँ भने त विस्फोट हुन्छ नि। म रिसाउँदिनँ कि हदै रिसाएँ भने सकियो। रिसाउनु पर्छ, आज नभए भोलि 2-4 वर्ष देखिन्छ छिट्टै। त चाहिँदैन, त को होस् भन्नेदेखि औँलो ठड्याएर च्यालेन्ज दिने मान्छेहरू पनि म को हो भन्ने कुरा बिस्तारै थाहा हुन्छ। हस् त, मेयर, आगो लाउनेहरू, ठुल्ठुला देशद्रोही काम गर्नेहरू जेल हाल्नुपर्छ छिटोभन्दा छिटो। हस् त, नमस्ते, जय नेपाल, जय राष्ट्र।